14 किलो सुन व्यवस्थापनमा 4 टिम दुबई, सिंगापुर, हङकङ र थाइल्याण्ड आउजाउ गर्ने यात्रुलाई निगरानी गर्न सुझाव। एमाले संकल्प यात्रामा खर्च एक छाकमा 3,98,000। निर्वाचन प्रयोजनको लागि मात्रै पार्टी होइन, गगन थापाको उद्घोष। कानून मन्त्री धनराज गुरुङको अभिव्यक्तिप्रति कांग्रेस भित्रैबाट विरोध। सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा अब बुधबार सुनवाई हुने। प्रधान न्यायाधीशले रिसाउँदै भने कर्मचारीको तरिका यही हो। गणतन्त्रलाई कमजोर पार्ने कुरालाई निस्तेज पार्नुपर्छ, सभापति देउवाको आग्रह। राजनीतिक दबावमा निर्माण गरिएका विमानस्थलहरू सफल हुन सकेनन्, मन्त्री किराँतीको तर्क। लक्ष्मी महतो कोइरीले निलम्बन फुकुवाको माग गर्दै संसद सचिवालयमा दिए निवेदन। विद्यालय शिक्षा विधेयक पुनर्लेखन हुनुपर्छ, तोसीमा कार्कीको धारणा। निजी क्षेत्रलाई राष्ट्र बैंकको राहत, चैतसम्म कर्जा पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाउने। विद्युतीय सवारीमा तीव्र आकर्षण, 5 महिनामा 3600 भन्दा धेरै गाडी आयात। नारायणघाट मोगलिङ सडक खण्ड बन्द हुने समय परिवर्तन। अनुदानमा दिएको गहुँको बिउ नउम्रिएपछि पालिकासँग क्षतिपूर्ति माग्दै किसान। 4 करोड डलर भ्रष्टाचार गरेको आरोपमा युक्रेनका शीर्ष अधिकारी पक्राउ। कोरोनाको नयाँ भेरिएन्ट, के छ सरकारको तयारी, यसको पुरै जानकारी। सन् 2023मा डेंगी संक्रमितको संख्या 50 लाख भन्दा धेरै। इन्डोनेसियाको एक प्लान्टमा विस्फोट, 12 जनाको मृत्यु। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। 14 किलो सुन व्यवस्थापनमा 4 टिम दुबई, सिंगापुर, हङकङ र थाइल्याण्ड आउजाउ गर्ने यात्रुलाई निगरानी गर्न सुझाव। गत मक्सिर 21मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एप्रोन एरियाबाट विमानस्थल भन्सार कार्यालयको टोलीले 14 किलो सुन बरामद गरेको थियो। गोर्खा बार्पा घर भएका 45 वर्षीय चन्द्र घलेले दुबईबाट सो सुन ल्याएका हुन्। यही तस्करीबारे छानबिन गर्न गठित समितिले 14 किलो सुन तस्करी र व्यवस्थापनमा 4वटा टिम सक्रिय रहेको निष्कर्ष सहितको प्रतिवेदन तयार गरेको छ। आइतबार छानबिन समितिका संयोजक मणिराम पौडेलले सुझाव सहितको छानबिन प्रतिवेदन त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक टोकराज पाण्डेलाई हस्तान्तरण गरेका हुन्। दुबईबाट सुन पठाउने समूह, भरिया समूह, नेपाली समूह र विमानस्थल समूह गरी सुन तस्करी र व्यवस्थापनमा 4वटा टिमको कनेक्सन देखिएको छ। दुबईबाट अंकित अग्रवाल र गुरु नामका व्यक्तिहरूले सुन पठाउने गरेको समितिको निष्कर्ष छ। गोर्खा बार्पा घर भएका मिनबहादुर घलेले कृष्ण कुमार श्रेष्ठ र चन्द्र घलेलाई परिचालन गरेर दुबईबाट प्रति खेप 14 किलो दरमा सुन नेपालमा ल्याउने गरेका हुन्। मिनबहादुर घले, चन्द्र घले र कृष्ण कुमार श्रेष्ठले अहिलेसम्म 138 केजी सुन काठमाडौँ ल्याएको अनुसन्धानबाट थाहा भएको प्रमुख भन्सार प्रशासक टोकराज पाण्डेले जानकारी दिए। स्याङ्जा घर भएका कृष्ण कुमार श्रेष्ठ र गोर्खाको बारपाक सुलीकोट नगरपालिका एक घर भएका चन्द्र घले भरिया हुन्। 2 वर्षमा कृष्ण कुमार श्रेष्ठ 52 पटक दुबई र नेपाल आउजाउ गरेको अनुसन्धानबाट थाहा भएको छ। एयरपोर्ट स्थित आगमन कक्षको शौचालय भित्रको पाइप मर्मत गर्ने सेक्सनमा ल्याएर उनले सुन छान्ने गरेका थिए। भोइड सेक्सनको साँचो उनले मिनबहादुर घलेबाट लिएको छानबिन समितिको निष्कर्ष छ। सुन तस्करीमा त्रिभुवन विमानस्थलमा कार्यरत 5 जना कर्मचारीको भूमिका देखिएको छ। छानबिन समितिले सो समूहलाई एयरपोर्ट टिम नामाकरण गरेको छ। त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालयका कार्यालय सहयोगी लेखबहादुर तमाङ र एयर साइट अफिसमा कार्यरत उमेश देउला, अनिल श्रेष्ठ, राधाकृष्ण श्रेष्ठ र शेरबहादुर बस्नेतले विमानस्थलबाट सुन बाहिर ल्याउन तस्करलाई सहयोग गर्ने गरेका थिए। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 घर भएका शेरबहादुर बस्नेतले शौचालय भित्रको पाइप मर्मत गर्ने भोइड सेक्सनको साँचो नक्कल बनाएर रमेश देउवालाई दिएका थिए। देउवाले एउटा साँचो टीडीओका कार्यालय सहयोगी लेखबहादुर तमाङ र अर्को साँचो मिनबहादुर घलेलाई दिएको छानबिनबाट थाहा भएको छ। बस्नेतले सुन आउने पूर्व जानकारी पाएपछि शौचालयमा गएर सुन राखेको वा नराखेको बारेमा रेकी गर्ने गरेका थिए। काठमाडौँ महानगरपालिका घर भएका राधाकृष्ण श्रेष्ठले टीडीओमा कार्यरत लोकबहादुरसँग सुन रिसिभ गरेर आपतकालीन ढोका हुँदै अन्तर्राष्ट्रिय टर्मिनल भवनको बाहिर सुन ल्याउँथे। त्यसमा उनलाई एसपी शाखामा कार्यरत अनिल श्रेष्ठले सहयोग गर्ने गरेको छानबिनको निष्कर्ष छ। नेकपा एमाले मक्सिर 14 देखि पुस 1 गतेसम्म मध्य पहाडमा गरेको संकल्प यात्राको क्रममा भएको अधिकांश खर्च स्थानीय तहबाटै भएको जनाएको छ। आइतबार संकल्प यात्राबारे संचारकर्मीसँगको अन्तर्क्रियामा एमाले अध्यक्ष केपी शर्मा ओलीले यात्राको क्रममा भएको खर्च जिल्ला र प्रदेश तहबाटै भएकाले यति नै भयो भनेर हिसाब नराखेको जनाए। यदि हामीले यस्तो कार्यक्रम केन्द्रीय तहबाट गर्न खोज्यौं भने वा सरकारी तर्फबाट गर्न खोज्यौं भने कति करोडको खर्च पुग्छ भनी साध्य हुँदैन, ओलीले भने। यो पचासौं करोड भन्दा माथि जान सक्छ, तर हामी जम्मा जम्मी जनता र कार्यकर्तामा भर पर्यौं, तलै भर पर्यौं, उहाँहरूले म्यानेज गर्नुभयो, त्यहाँका जिल्ला कमिटी प्रदेश कमिटिले सपोर्ट गरे, उनले भने। उनले एउटा उदाहरण दिँदै भने, धादिङको सल्यानटारमा खानामा भएको खर्च 3,98,332 मध्ये र 1,48,670 बराबरको खाद्यान्न, तरकारी र फलफूल जनसहभागिताबाटै जुटाएका थियौं, उनले भनेका छन्। ओलीले चामल, तरकारी लगायत अधिकांश खाद्यान्न स्थानीय नै प्रयोग भएको बताए। म दावाका साथ भन्छु, एमाले बाहेक अरू कसैले यस्तो कार्यक्रम गर्न सक्दैन भन्दै उनले आफ्नो दावी गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको प्रयोजन निर्वाचनका लागि मात्रै नहुने बताएका छन्। चुनावबाट सीट प्राप्त गर्ने मात्रै उद्देश्य पार्टीको हुन नहुने बताएका छन्। पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको शताब्दी जन्मदिवसको अवसरमा कांग्रेसले गरेको कार्यक्रममा महामन्त्री थापाले सिंगो पार्टी पंक्ति कि पार्टीभित्रको निर्वाचन कि पार्टीले लड्नुपर्ने निर्वाचनमा लागिरहेको बताए। हाम्रो ओरिएन्टेसन नै त्यसको लागि मात्रै हुँदै गर्दा त्यसले समस्या ल्याएको हो कि महामन्त्री थापाको भनाइ छ। पार्टीको भन्दा संरचना भएर मात्रै पनि चुनाव जितिने अवस्था नहुने 2048 सालको निर्वाचनले पुष्टि गरेको उनले सुनाए। 2048 सालमा सबैभन्दा बढी मत 39% मत कांग्रेसले पाएको उल्लेख गर्दै थापाले त्यसबेला महिला संघ, तरुण दल, प्राध्यापक संघ, दलित संघ, शिक्षक संघ नभएर पनि बहुमत ल्याएको बताए। संस्थापक नेताहरूको कुरा हुँदै गर्दा कांग्रेसले बाटो छोडेको टिप्पणी हुने गरेको उनले बताएका छन्। कांग्रेसमा बीपी कुसुन्जी गणेशमानको बाटो छोड्यौं भनेर तुरन्त निष्कर्ष निकाल्ने बानी रहेको थापाले बताए। हामीले समीक्षा गर्नुपर्ने थुप्रै विषयहरू छ, महामन्त्री थापाले भने, तर एउटा सरकारले सामान्य गरेको गर्नुपर्ने निजीकरणको कुरालाई पनि बीपीको समाजवाद छोड्यो भनेर कहिलेकाहीँ रोइलो लगाइरहेको हुन्छौं, उनको भनाइरहेको छ। सरकारले अत्यादेश ल्याउन सक्ने कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको बोलीप्रति कांग्रेसभित्रैबाट चर्को आलोचना भएको छ। कांग्रेस उपसभापति समेत रहेका गुरुङले पार्टीको गण्डकी र बागमती सम्मेलनमा बोल्ने क्रममा विधेयक पारित हुन संसद बैठक बस्न सक्ने अवस्था नभएर सरकारलाई अत्यादेशको बाटो भएको बताएका थिए। संघीय प्रहरी ऐन, शिक्षा विधेयक, संघीय कर्मचारी ऐन संसदबाट पारित हुन नसके अत्यादेश मार्फत कानून जारी गर्ने उनले बताएका थिए। महत्वपूर्ण विधेयकका लागि ढिलो हुने अवस्था भए सरकारले अर्को बाटो लिन सक्ने मन्त्री गुरुङको भनाइ थियो। मन्त्री गुरुङको उक्त बोलीप्रति केन्द्रीय सदस्य नैना सिंह महरले आपत्ति जनाएका छन्। अत्यादेश मार्फत विधेयक ल्याएर सरकार सञ्चालन गर्छु भन्नु अशोभनीय रहेको महरले बताएका छन्। मन्त्रीबाट अत्यादेशबाट विधेयक ल्याएर शासन गर्ने अभिव्यक्ति आउनु जनताका लागि स्वीकार्य नहुने बताएका छन्। सरकार अत्यादेशको भरमा चल्नु खोज्नु मुलुकका लागि खतरा हो, नुवाकोटमा आइतबार भएको कार्यक्रममा उनले भने। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँले निरन्तर सुनवाई गर्ने भएको छ। आइतबार न्यायाधीश शिशिर राज ढकालको इजलासले सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखेर निरन्तर सुनवाई गर्ने आदेश दिएको छ। सोमबार र मंगलबार सार्वजनिक बिदा भएकाले बुधबार उक्त मुद्दा न्यायाधीश ढकालकै इजलासमा सुनवाई हुनेछ। आइतबारदेखि जिल्ला अदालतको बन्द इजलासमा मुद्दाको सुनवाई भएको हो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले सरकारी वकिललाई गाली गर्ने कर्मचारीको तरिका यही हो भन्दै आपत्ति जनाएका छन्। महान्यायाधिवक्ता कार्यालयको स्थापना दिवसमा कर्मचारीले हल्ला गरेपछि प्रधान न्यायाधीश श्रेष्ठले आपत्ति जनाएका हुन्। प्रमुख अतिथिका रूपमा उपस्थित प्रधान न्यायाधीश श्रेष्ठले मन्तव्य राखिरहेको समयमा महान्यायाधिवक्ता कार्यालय मतहतका कर्मचारीले साइड टक गरेपछि प्रधान न्यायाधीश श्रेष्ठले आपत्ति जनाउँदै कर्मचारीको व्यवहारप्रति प्रश्न गरेका हुन्। प्रधान न्यायाधीश श्रेष्ठले भने, के हल्ला गरिरहेको हो, यता सुन्नुहोस्। प्रमुख अतिथिले मन्तव्य राखिरहेको बेलामा हल्ला गरेर के गरेको, कर्मचारीको के तरिका हो, अनुशासन भन्ने हुँदैन भन्दै प्रश्न गरेका छन्। कार्यक्रममा पछि महान्यायाधिवक्ता कार्यालयले माफी मागेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीले कृष्ण प्रसाद भट्टराईको विषयमा खोजनीति गर्ने बताएका छन्। शान्त नेताको छवि बनाएका भट्टराईको शताब्दी जन्म दिवसको अवसरमा आइतबार पार्टी कार्यालय सानेपामा आयोजित कार्यक्रममा देउवाले भट्टराईको विषयमा जानकारी दिन पार्टीले पुस्तक सार्वजनिक गर्ने बताए। उहाँको विषयमा खोजनीति हुनुपर्छ, किताब राम्रोसँग लेख्नुपर्छ, हामी पार्टीबाट यसमा लाग्नेछौँ उनले भने। यस्तै भट्टराईको पथमा हिँड्न सके मात्र कांग्रेस सच्चा प्रजातान्त्रिक दल हुन सक्ने देउवाको भनाइ थियो। भट्टराईको पथमा हिँडे वर्तमान राजनीतिक व्यवस्था पनि बलियो बन्ने देउवाले बताएका छन्। देउवाले गणतन्त्र कमजोर पार्ने कुरा भइरहेको भन्दै निस्तेज पार्नु पनि बताएका छन्। अहिले गणतन्त्रलाई कमजोर पार्ने कुरा आइरहेको छ, त्यसलाई निस्तेज पार्नु छ। यो व्यवस्थाका लागि भट्टराईको पनि योगदान छ उनले भनेका छन्। पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले राजनीतिक दबावमा निर्माण गरिएका विमानस्थलहरू कामयाब हुन नसकेको बताएका छन्। आइतबार बिहान सिंहदरबारमा आयोजित खानेपानी मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको संयुक्त छलफलमा बोल्दै मन्त्री किराँतीले आगामी दिनमा आवश्यकताका आधारमा मात्रै विमानस्थल निर्माण गर्नुपर्ने बताएका हुन्। उनले खम्बा विद्रोह देखाएर पर्यटकका लागि निषेधित क्षेत्र गरिएकोमा त्यसको समाधान खोज्नुपर्ने, भैरवा र पोखरा विमानस्थल पूर्ण क्षमतामा सञ्चालनका लागि कूटनीतिक पहल लिनुपर्नेमा जोड दिएका छन्। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव दीपक काफ्लेले अन्तर्निकाय समन्वय कमजोर हुँदा निर्धारित अवधिभित्र काम हुन नसकेको बताउँदै त्यसका लागि एकीकृत कार्ययोजना जरुरी रहेको बताएका छन्। मन्त्रालयमा गुनासो सम्बोधनको प्रबन्ध मिलाइएको, त्रिभुवन विमानस्थलको स्तर उन्नति गरिएको, भूकम्प प्रभावित 79% पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण सम्पन्न गरिएको, नेपाल वायुसेवा निगमले 3 वर्षमा 6 गुणा मुनाफा गरिएको, नेपालबाट विभिन्न रूपमा विदेशिएका 145वटा मूर्ति फिर्ता ल्याइएको, राजतन्त्र कालदेखिका पशुपतिका 100 भन्दा बढी सल्लाहकारहरू खारेज गरिएको बताएका छन्। नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीले निलम्बन फुकुवाको माग गर्दै संसद सचिवालयमा निवेदन दिएका छन्। आइतबार दिउँसो सचिवालयमा गएर निलम्बन फुकुवाका लागि निवेदन दिएको सांसद कोइरीले जानकारी दिएका छन्। उनले भने, अदालतबाट निर्दोष भएपछि मेरो निलम्बन फुकुवाको लागि निवेदन दिएको छु, अब प्रक्रिया सुरु हुन्छ उनले भनेका छन्। कोइरीले कार्यवाहक महासचिव पदम प्रसाद पाण्डेलाई निलम्बन फुकुवाको पत्र दिएका हुन्। उनीमाथि मधेस आन्दोलनका बेला सशस्त्र प्रहरीका असै थमन विकको हत्या आरोप लागेको थियो। अदालतले पुपक्षका लागि थुनामा पठाउने आदेश दिएपछि फरार कोइरीले अघिल्लो वर्ष महोत्तरी क्षेत्र नम्बर 1 बाट चुनाव जितेका थिए। फौजदारी कसुरमा अदालतले थुनामा पठाउने निर्णय गरेपछि उनी संसद पदबाट निलम्बनमा परेका थिए। गत मक्सिर 28 गते जिल्ला अदालत महोत्तरीले कोइरीलाई सफाई दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले विद्यालय शिक्षा विधेयकमाथि पुनर्लेखन गर्नुपर्ने बताएकी छिन्। संसदको शिक्षा समिति बैठकमा विद्यालय शिक्षा विधेयकमाथि दफावार छलफलमा बोल्दै कार्कीले विधेयकमा संशोधन गर्दा पुनर्लेखन गर्नुपर्ने बताएकी हुन्। विधेयकमाथि संशोधनका लागि 1757 विवरणमा संशोधन प्रस्ताव पेश गरिएको छ। कुनै पनि विधेयकमा 2/3 भन्दा बढी संशोधन प्रस्ताव पेश भएको खण्डमा त्यो विधेयक पुनर्लेखन नै गर्नुपर्छ भन्ने मान्यता रहेको उनले बताइन्। यो विधेयकमा संशोधन भन्दा पुनर्लेखनतर्फ विचार गर्न उनले आग्रह गरेकी हुन्। अहिले ब्रेन ड्रेनको समस्या बढ्दो रूपमा रहेको भन्दै शिक्षा विधेयक यो समस्या समाधान गर्ने गरी बनाउनु पर्ने उनको भनाइरहेको छ। अर्थतन्त्रमा देखिएको सुस्तताले परिस्थिति जन्य समस्यामा परेको ऋणीहरूले बक्यौता रहेको ब्याजको 10% भुक्तानी गरी कर्जा पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाउने भएका छन्। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति समीक्षा मार्फत परिस्थिति जन्य समस्यामा रहेको ऋणीलाई कर्जा पुनर्संरचना र तालिकीकरण गर्न पाउने व्यवस्था गर्ने बताएको थियो। सोही आधारमा केन्द्रीय ब्याङ्कले आइतबार ब्याङ्क तथा वित्तीय संस्थाका लागि एक परिपत्र जारी गर्दै बक्यौता ब्याजको 10% भुक्तानी गरी कर्जा पुनर्संरचना र पुनर्तालिकीकरणको व्यवस्था गरेको हो। ब्याङ्क तथा वित्तीय संस्थाले परिस्थितिवश समस्यामा परेका ऋणीहरूको हकमा कृषि तथा वन, माछा पालन, खानी, कृषि वन र पेय पदार्थ उत्पादन उद्योगको कर्जा पुनर्संरचना र पुनर्तालिकीकरणको व्यवस्था गरेको छ। यस्तै गैर खाद्य वस्तु उत्पादन, धातुका उत्पादनहरू, मेसिनरी तथा इलेक्ट्रोनिक औजार तथा जडान, यातायात, भण्डार र संचार, थोक तथा खुद्रा बिक्री, पर्यटन, शिक्षा एवं स्वास्थ्य निर्माण, सिमेन्ट, इँटा, ब्लक लगायतका उद्योगमा क्षेत्रमा सम्बन्धित कर्जालाई पनि पुनर्संरचना र पुनर्तालिकीकरण गर्न छुट दिइएको हो। बक्यौदा ब्याजको 25% भुक्तानी गरेर कर्जा पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाउने भए पनि राष्ट्र बैंकले परिस्थिति जन्य समस्यामा रहेका 10% ब्याज भुक्तानी गरेर उक्त सुविधा लिन सक्ने व्यवस्था गरेको हो। ऋणीको अनुरोधमा उद्योग व्यवसायको नगद प्रवाह तथा आमदानी विश्लेषण गरी आवश्यकता र औचित्यको आधारमा मात्रै पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाउने व्यवस्था गरेको छ। यसबाहेकका अन्य सबै क्षेत्रमा प्रवाह भएका 5 करोडसम्मका कर्जालाई समेत उक्त सुविधा पाउने भएका छन्। कर्जाको पुनर्तालिकीकरण र पुनर्संरचना गर्दा 2080 चैत मसान्तभित्र गरिसक्नुपर्ने राष्ट्र बैंकले जनाएको छ। 2080 असार मसान्तमा सक्रिय वर्गमा वर्गीकरण भएको कर्जालाई मात्रै पुनर्तालिकीकरण र पुनर्संरचना गर्न सकिने राष्ट्र बैंकले जनाएको हो। यसरी पुनर्तालिकीकरण र पुनर्संरचना गरिएका कर्जामा 5% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने र राष्ट्र बैंकको निर्देशनमा उल्लेख छ। यसरी पुनर्तालिकीकरण र पुनर्संरचना गरिएको कर्जाहरूलाई जुन वर्गमा वर्गीकरण गरिएको छ सोही वर्गमा वर्गीकरण गर्नुपर्ने राष्ट्र बैंकले जनाएको छ। नेपाली अटोमोबाइल्स बजारमा पछिल्लो समय विद्युतीय सवारीमा तीव्र आकर्षण बढेको छ। पेट्रोलियम गाडीको विकल्पमा सरकारले समेत भन्सार तथा राजस्व छुट दिएसँगै विद्युतीय गाडी चाहनेहरूको भिड बढेको हो। अटोमोबाइल्स व्यापारीहरू समेत पेट्रोलियम गाडीमा भन्दा विद्युतीयतर्फ बढी आकर्षित हुँदा विद्युतीय सवारीको आयात बढ्न पुगेको हो। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको मक्सिर मसान्तसम्म 3675वटा विद्युतीय सवारी कार, भ्यान, जीप नेपाल आयात भएका छन्। विभागको तथ्याङ्क अनुसार समीक्षा अवधिमा 50 किलोवाटसम्मका 5 अर्ब 81 करोड 23 लाख 92 हजार रुपियाँ बराबरका 2028वटा विद्युतीय कार, भ्यान, जीप आयात भएका छन् भने 26 करोड 26 लाख 42 लाख रुपियाँ बराबरका 52वटा 51 किलोवाटदेखि 100 किलोवाटसम्मका विद्युतीय गाडीहरू आयात भएका छन्। यसैगरी सोही अवधिमा 7 करोड 70 लाख 3 हजार रुपियाँ बराबरका 11वटा ठूला 201 किलोवाटदेखि 300 किलोवाटसम्मका विद्युतीय सवारी आयात भएको विभागले जनाएको छ। विभागको तथ्याङ्क अनुसार 11देखि 14 सिट क्षमताका 134वटा विद्युतीय माइक्रो बस समेत आयात भएको छ। यी माइक्रो बस आय बापत 41 करोड 44 लाख रुपियाँ बाहिरिएको छ भने 15देखि 25 सिट क्षमताका 56वटा मिनी बस आयातमा 18 करोड 76 लाख रुपियाँ बाहिरिएको छ। यसैगरी 37 करोड 81 लाख रुपियाँ बराबरको 166वटा जीप, कार र भ्यान समेत आयात भएको तथ्याङ्क छ। यो सँगै चालु आर्थिक वर्षको 5 महिनामा विद्युतीय गाडी आयातमा कुल 9 अर्ब 2 करोड 94 लाख 33 हजार रुपियाँ बाहिरिएको छ। नारायणघाट मोगलिन सड़क खण्ड बन्द हुने समय तालिका परिवर्तन गरिएको छ। नागढुङ्गा मोगलिन सड़क खण्ड आयोजना पश्चिम खण्ड नारायणघाट मोगलिनले एक सूचना जारी गर्दै समय तालिका परिवर्तन भएको जनाएको छ। तोइन खोलामा पुल बनाउन भित्तो काट्नुपर्ने भएपछि शनिबारदेखि दैनिक 4 घण्टा सवारी साधन रोकिएको छ। बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सवारी साधन रोक्ने भनिए पनि सो समय तालिका परिवर्तन गरिएको हो। परिवर्तित समय अनुसार दिउँसो 12 बजेदेखि 4 बजेसम्म सड़क खण्ड बन्द गरिने भएको छ। भिड भएको ठाउँमा पुल बनाउनु पर्ने र डाइभर्सन बनाउन सम्भव नभएपछि सवारी साधन नै रोकेर काम गर्न लागि आयोजनाका सूचना अधिकारी ई कृष्ण आचार्यले जानकारी दिए। उनका अनुसार चितवन र तनहुँतर्फका विभिन्न 6 स्थानमा सवारी साधन रोकिनेछ। नारायणघाटबाट मोगलिनतर्फ जाने सवारी साधन मध्ये यात्रुवाहक सवारी साधन 15 किलो बजारदेखि जुगेडीसम्म रोकिनेछ भने मालवाहक सवारी साधन भतेरी जंगलदेखि रामनगरसम्म रोकिनेछ। काठमाडौँबाट आउने यात्रुवाहक सवारी साधन मोगलिन बजारदेखि मनकामना केबल कारसम्म र मालवाहक सवारी साधन लेवाटारमा रोकिने उनले जानकारी दिएका छन्। यसैगरी पोखराबाट आउने यात्रुवाहक सवारी साधनलाई बेनीटारदेखि पावर हाउससम्म र मालवाहक सवारी साधनलाई 1700 फाँटमा रोकिनेछ। सूचना अधिकारी आचार्यका अनुसार पहिलो चरणमा 3 हप्ताका लागि सड़क रोकेर भित्तो काटिनेछ। धनगढीमाई नगरपालिकाले 50% अनुदानमा बाँडेको गहुँको बिउ नउम्रिएपछि त्यहाँका किसान मर्कामा परेका छन्। नगरपालिकाले दोस्रो लटमा निजी व्यवसाय मार्फत खरिद गरेको 110 क्विन्टल गहुँको बिउ नउम्रिएको किसानको भनाइ छ। नगरपालिकाबाट 50% अनुदानमा प्राप्त गहुँको बिउ 8 कट्टा जमिनमा छरेको तर नउम्रिएको धनगढीमाई नगरपालिका 4 जयपुरका 57 वर्षीय किसान हरिदेव यादवले बताए। उनले नगरपालिकाबाट अनुदानमा 45 रुपैयाँ प्रति किलोको 40 केजी गहुँ छरेको 10 दिन बितिसक्दा पनि नउम्रिएको बताए। सँगै छरेको जौ उम्रिए पनि गहुँ नउम्रिएपछि गाउँमै पुनः 60 रुपैयाँ किलाका दरले बिउ किनेर छरेको उनको भनाइ छ। यादवले भने 60 दिनमा उम्रिएर 9 दिनमा 2 पात हुनुपर्ने गहुँ 15 दिन बित्दा पनि उम्रिएन। खाद मल ट्र्याक्टरको जोताई सबै खेर गयो। हामी किसानको जहाजै डुब्यो, कसरी बालबच्चा पाल्ने उनले भने। यही उब्जाउले जसोतसो परिवार चलिरहेको थियो। यो पटक लगानी धेरै लागिसक्यो। समयभन्दा ढिलो छरेको गहुँ पनि कति फल्छ पत्तो छैन उनले भने। धनगढीमाई 4 फुलकाहा कटिका जयप्रकाश महतोले पनि नगरपालिकाबाट प्राप्त बिउ नै छरेका थिए, तर गहुँ नउम्रिएपछि खेत बाँझै रहेको उनले सुनाए। नगरपालिकाले उपलब्ध गराएको बिउ नउम्रिएका कारण आफूहरूले क्षतिपूर्ति पाउनु पनि माग राखेका छन्। उडाको सिफारिस लिएर महतोका दुई दाजुभाइले नगरपालिकाको कृषि शाखाबाट 40 किलो गहुँको बिउ ल्याएका थिए। उनीहरूले पनि 8 कट्टा खेतमा गहुँ छरेका थिए। यस्तै व्यथा छ धनगढीमाई 4 जयपुरका रसोभित यादवको पनि। उनले पनि बुबा र आफ्नो नाममा 40 केजी बिउ ल्याएर 10 कट्ठामा छरेका थिए। अहिले खेत बाँझै छ। छरेको बिउ नउम्रिएपछि नयाँ बिउ किनेर पुनः छर्ने तर्खरमा छन् उनी। नगरपालिकाबाट अनुदानको गहुँको बिउ लैजाने 550 जना किसानको अवस्था यस्तै छ। धनगढीमाई नगरपालिकाले किसानलाई अनुदानमा बाँडेको गहुँको बिउ नउम्रिएपछि 570 जना किसानले करिब 135 बिघा खेत बाँझै भएको छ। कतिपय किसान नयाँ बिउ खरिद गरेर दोहोऱ्याएर छर्ने तयारीमा छन् भने धेरैको खेत बाँझै हुने भएको छ। बिउको माग बढेपछि नगर प्रमुखको ठाडो आदेशमा सुनसरीको देवनगञ्ज स्थित कुशवाहा बेस भण्डारबाट ल्याइएको आदित्य जातको 110 क्विन्टल गहुँ प्रति किलो 45 रुपैयाँमा किसानलाई वितरण गरिएको थियो। 4 करोड डलर 5 अर्ब नेपाली रुपैयाँ भन्दा बढी रकम भ्रष्टाचार गरेको आरोपमा युक्रेनको रक्षा मन्त्रालयका शीर्ष अधिकारी पक्राउ परेका छन्। युक्रेनिक सेक्रेटरी सर्भिसका अनुसार गोला बारूद खरिद प्रक्रियामा भ्रष्टाचार भएको हो। एसबीयूका अनुसार ती अधिकारीले आर्टिलरी सेल खरिद गर्न एक विशेष निर्यात कम्पनीसँग सम्झौतामा हस्ताक्षर गरेका थिए। त्यसपछि गोला बारूद उत्पादन गर्ने कम्पनीसँग अर्को सम्झौता गरिएको थियो, जसमा कुनै बिचौलिया सामेल थिएनन्। एसबीयूका अनुसार यसले आर्टिलरी सेलको डेलिभरीको समय घटेको र लागत पनि घटेको थियो। एसबीयूका अनुसार ती अधिकारीले गरेको पहिलो महँगो सम्झौताबाट 4 करोड डलर एउटा विदेशी बिचौलिया कम्पनीको नाममा ट्रान्सफर गरिएको थियो। एसबीयूले यसमा गैर कानूनी गतिविधि भएको प्रमाण फेला पारेको जानकारी दिएको छ। यदि आरोप पुष्टि भएमा ती अधिकारीलाई 15 वर्ष जेल सजाय हुने बताइएको छ। युक्रेनको रक्षा मन्त्रालयले उक्त रकम फिर्ता ल्याउन पहल गरिरहेको जानकारी दिएको छ। पछिल्लो समय प्रकाशमा आएको कोरोना भाइरसको नयाँ भेरिएन्ट चाँडो फैलिए पनि कम असर गर्ने चिकित्सकले बताएका छन्। कोरोना भाइरसको नयाँ भेरिएन्ट JN.1 को संक्रमण भारत, बेलायत, न्युजिल्याण्ड लगायत विभिन्न मुलुकमा देखा परेको छ। यो भाइरस छिटो फैलिए पनि मानव अवस्थामा गम्भीर हानि पुर्याएको पुष्टि नभएको टेकु स्थित शुक्रराज ट्रपिकल आएका छन्। नयाँ भेरिएन्टलाई विश्व स्वास्थ्य संगठन WHOले कम घातक वर्गमा राखेको उनले उल्लेख गरेका छन्। WHOले नयाँ भेरिएन्टलाई कम घातकको वर्गमा राखेको छ। उनले भने हालसम्मको जानकारी अनुसार डराउनु पर्ने स्थिति देखिन्न, तर सावधानी अपनाउनु पर्छ। भाइरसका कुनै भेरिएन्ट कडा हुने र कुनै कम घातक हुने भएकाले बेवास्ता गर्न नहुने पुन बताउँछन्। ज्येष्ठ नागरिक, दीर्घ रोगी र बालबालिका अझ बढी सजग रहनुपर्छ। उनले भने कुन उमेर समूहका मानिस बढी प्रभावित भन्ने रिपोर्ट भइसकेको छैन, त्यही पनि उहाँहरूले सजगता पुर्याउनै राम्रो हो उनले भनेका छन्। कोरोनाको नयाँ भेरिएन्ट भारतमा देखिएकाले नेपालमा पनि जोखिम रहेको वरिष्ठ जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीले बताएका छन्। नेपाल र भारतबीच खुल्ला सिमाना रहेकाले जोखिम उच्च छ। उनले भने नेपालमा भारतबाट दैनिक लाखौं मानिसको ओहोर दोहोर हुन्छ, त्यसकारण जोखिम पनि बढी छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले नेपालको सीमा भन्दा टाढा भारतको केरला राज्यमा सो भेरिएन्ट देखिएकाले नेपालमा कम जोखिम रहेको उल्लेख गरेका छन्। लामखुट्टेबाट सर्ने डेंगीबाट यो वर्ष 50 लाख भन्दा धेरै मानिस संक्रमित भएको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। यस वर्ष 50,000 जना भन्दा धेरै डेंगीबाट ज्यान गुमाएका छन्। WHOले डेंगूको जोखिम पछिल्लो वर्ष बढ्दै गएको र यसमा जलवायु परिवर्तन पनि आंशिक रूपमा कारण रहेको उल्लेख गरेको छ। उच्च वर्षा, तापमान वृद्धिले लामखुट्टे फैलिने गरेको र डेंगीको संक्रमण बढेको WHOले जनाएको छ। विश्वका 4 अर्ब मानिस डेंगीको जोखिममा रहेको र संक्रमित पनि धेरैजसो लक्षणविहीन हुने गरेका छन्। लक्षणविहीन संक्रमण सामान्यतया 1 देखि 2 हप्ताभित्र निको हुने गरेको छ। डेंगीको कुनै खास उपचार नभएकाले प्रारम्भिक पहिचान र डाक्टरको निगरानीमा हुने उपचारबाट स्वास्थ्यमा सुधार ल्याउन सकिने विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। पूर्वी इन्डोनेसियामा आइतबार चिनिया लगानीमा सञ्चालित निकेल प्रशोधन कारखानामा भएको विस्फोटमा परी कम्तीमा 12 जनाको मृत्यु हुनुका साथै 39 जना घाइते भएका छन्। सुलावेसी टापुमा अवस्थित निकारागुवा निकेलको उत्पादनको लागि महत्वपूर्ण केन्द्र हो। विद्युतीय वाहनका लागि चाहिने ब्याट्री र स्टीलको लागि प्रयोग हुने महत्वपूर्ण धातु हो। पीडी इन्डोनेसियाको सिङसान स्टेसन स्टीलको प्लान्टमा दुर्घटना भएको नगर प्रहरीका प्रवक्ताद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। उनले भने, अहिले मृत्यु हुनेको संख्या 12 पुगेको छ भने घाइते हुनेको संख्या 51 पुगेको छ। सामान्य र गम्भीर घाइते भएका 39 जनाको उपचार भइरहेको प्रवक्ता डेडी कुनियाबले बताएका छन्। घटनामा 7 इन्डोनेसियाली र 5 विदेशी कामदारको मृत्यु भएको विज्ञप्तिमा उल्लेख छ। कुनियानले एएफपीलाई बताए अनुसार 5 जना विदेशी कामदार चिनिया नागरिक थिए। अधिकारीका अनुसार प्रारम्भिक अनुसन्धानमा भट्टीको मर्मतका क्रममा प्रज्वलशील तरल पदार्थ प्रज्वलित हुँदा विस्फोट भएको र त्यसपछि नजिकैको अक्सिजन ट्याङ्कीमा पनि विस्फोट भएको देखिएको छ। आइतबार बिहानसम्म आगो पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छ। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।